नमस्कार। लुकेका अनि लुकाइएका, देखेका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम the insider. दर्शकहरू, आगामी फागुनमा चुनाव गराउने मुख्य एजेन्डा सहित गठन भएको वर्तमान सरकारले चुनावको तयारी गरिरहेको छ। सरकार गठन भएको एक महिनासम्म राजनीतिक दललाई खास भाउ नदिएको सरकारले यसै साता मात्रै राजनीतिक दलहरूसँग छलफल समेत गर्यो। 11वटा राजनीतिक दलका दोस्रो तहका नेताहरूले सरकारले बोलाएको सर्वदलीय बैठकमा सहभागिता जनाए, तर सरकारले चुनावको वातावरण बनाउन नसकेको भन्दै दलहरूले आलोचना गर्ने क्रम भने अझै पनि रोकिएको छैन। सुरुमा सरकारले राजनीतिक दललाई पेलेर अघि बढ्न खोजेको भन्दै चर्को आलोचना खेपेको सरकारले अहिले भने चुनावमा सहभागी भइदिन राजनीतिक दलहरूलाई आह्वान समेत गरिरहेको छ। प्रधानमन्त्री सुशीला कार्कीले निरन्तर राजनीतिक दलका नेताहरूलाई आगामी चुनावमा सहभागी हुन आह्वान गरिरहेकी छन्, तर राजनीतिक दलहरू भने अझै पर्ख र हेरको अवस्थामा देखिएका छन्। अहिलेसम्म नेकपा माओवादी केन्द्रले मात्रै चुनावमा सहभागी हुने औपचारिक निर्णय गरेको छ। विघटित संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेसले संसद विघटनबारे अदालतले व्याख्या गर्ने तर चुनावमा भने सहभागी हुने बताएको छ। तर चुनावको वातावरण सरकारले बनाउनु पर्ने कांग्रेसको मत छ। तर विघटित संसदको दोस्रो ठूलो दल नेकपा एमाले भने चुनावमा सहभागी नहुने संकेत देखाइरहेको छ। एमाले चुनावमा सहभागी नहुने औपचारिक निर्णय त गरेको छैन, बरु सरकारमाथि आरोप लगाउने क्रम भने निरन्तर छ। एमाले अहिलेको सरकार असंवैधानिक रूपमा गठन भएको मात्रै भनेको छैन, सरकार गठनको प्रक्रिया विरुद्ध अदालत जाने समेत बताइसकेको छ। यद्यपि एमाले सरकार गठन र संसद विघटन विरुद्ध आफैले सर्वोच्चमा रिट भने दायर गरेको छैन। एमाले रिट दायर नगरेको भए पनि सर्वोच्चमा झण्डै एक दर्जन बढी रिट भने दायर भइसकेका छन्, जसको प्रारम्भिक सुनवाई आगामी साता हुने तय भएको छ। यस्तो बेलामा एमाले अध्यक्ष केपी शर्मा ओलीले अहिलेको सरकार विरुद्ध आक्रामक अभिव्यक्ति दिने क्रम समेत निरन्तर छ। अध्यक्ष ओलीले अहिलेको सरकार, त्यसमा पनि गृहमन्त्री ओमप्रकाश अर्यालको भूमिकामाथि प्रश्न उठाइरहेका छन्। जवाफमा सरकारले समेत कडा प्रतिक्रिया दिने गरेको छ। एमाले अहिले उठाइरहेको मूल विषय चाहिँ अहिलेको सरकार गठनको प्रक्रियामै प्रश्न हो।
यो अन्तरिम सरकार, मैले भन्नै पर्छ, यो अन्तरिम सरकार संविधान अन्तर्गत बनेको होइन। एउटा हल्ला छ, भर्खर अस्तिका दिन पनि प्रचण्डजीले फेरि भयानक झुट बोल्नुभयो, मसँग प्रमाण छ, मसँग कागज छ, मसँग सिफारिसको प्रति छ, के के भन्नुभयो थाहा छैन, प्रमाण छ मसँग। केपी ओलीले सुशीला कार्कीजीलाई प्रधानमन्त्री बनाउन सिफारिस गर्नुभयो भनेर मैले लेखेको सिफारिसमा राष्ट्रपतिजीले मलाई भन्नुभएको हो, केयरटेकर प्राइम मिनिस्टरको सिफारिस बिना, कसैको सिफारिस बिना राष्ट्रपतिले कुनै पनि काम गर्न गाह्रो हुन्छ, त्यसकारण मलाई उपयुक्त निकास निकाल्नका लागि तपाईँले सिफारिस गरिदिनुहोस्। हुन्छ भने मैले त्यो कुरा ठिक हो। राष्ट्रपतिले बिना आधिकारिक व्यक्तिको सिफारिस केही गर्नु वाञ्छनीय हुँदैन। सेरेमोनियल राष्ट्रपति हो, सम्मानित राष्ट्रपति हो, कार्यकारी होइन। त्यसकारण कार्यकारी अधिकार संविधान अनुसार उहाँले हातमा लिनु हुँदैन। तर जटिल अवस्था छ, अप्ठ्यारो अवस्था छ, यस्तो अवस्थामा मैले सिफारिस गरिदिनु वाञ्छनीय हुन्छ भनेर मेरो सिफारिसको भाषा क्यामेराहरूमा रेकर्डेड छ, यतातिर पनि रेकर्डेड छ, नोट गर्नुभए पनि हुन्छ, मोबाइलमा रेकर्ड गर्नुभए पनि हुन्छ। मेरो सिफारिसको भाषा के छ भने वर्तमान असहज र असाधारण अवस्था उत्पन्न भएको परिस्थितिमा परिस्थितिलाई नियन्त्रण गरेर संविधान र लोकतान्त्रिक परिपाटी र शान्तिपूर्ण स्थितिमा फर्काउनु पर्ने आवश्यकता भएकोले र यस्तो समाधान संविधान र लोकतान्त्रिक प्रणाली प्रक्रिया भित्रैबाट खोजिनुपर्ने भएकोले, खोज्नका लागि, खोजिनुपर्ने भएकोले होइन, खोज्नका लागि सम्माननीय राष्ट्रपति संविधानको रक्षक र पालक भएको हुनाले संविधानभित्रबाट अहिलेको परिस्थितिको उपयुक्त निकासका लागि आवश्यक कदम चाल्न सिफारिस गर्दछु। यसमा सुशीला कार्की सुन्नुभयो कति? मैले लेखेको यति हो। यसमा सुशीला कार्की भन्ने वा अरू कोही भन्ने कुनै छैन।
दर्शकहरू, अहिलेको सरकार गठनको विषयमा अन्य राजनीतिक दलहरूले आन्तरिक रूपमा छलफलको विषय बनाएको भए पनि एमाले जस्तो मुखर भने भइसकेका छैनन्। माओवादी केन्द्र महाधिवेशन आयोजक कमिटिका संयोजक पुष्पकमल दाहालले अहिलेको सरकार गठनको प्रक्रिया अपदस्थ प्रधानमन्त्री केपी ओलीकै सिफारिसमा भएको बताएका छन्। जेनजी आन्दोलनपछि नयाँ सरकार गठनको प्रक्रिया सुरु हुँदा तत्कालीन प्रधानमन्त्री ओलीकै सिफारिसमा सुशीला कार्कीलाई राष्ट्रपति रामचन्द्र पौडेलले नियुक्त गरेको दाहालको तर्क थियो। तर त्यसको जवाफ भने एमाले अध्यक्ष केपी शर्मा ओलीले दिइसकेका छन्। ओलीले आफूले कार्कीलाई प्रधानमन्त्री बनाउन सिफारिस नगरेको भन्दै त्यसको प्रमाण दिन पुष्पकमल दाहाललाई चुनौती समेत दिइसकेका छन्। जेनजी आन्दोलन उत्कर्षमा पुगेका बेला सेनाले उद्धार गरेका ओलीले ब्यारेकबाटै राजीनामा दिएका थिए। उनको राजीनामा राष्ट्रपति कार्यालयमा पुगेपछि नेपाली सेनाको समन्वयमा सुशीला कार्की प्रधानमन्त्री बनेका थिए। कार्की नेतृत्वको सरकारले चुनाव गराउने मुख्य जिम्मेवारी पाएको भए पनि राजनीतिक दलका नेताहरू विरुद्ध प्रतिशोधको राजनीति गर्न खोजेको आरोप एमाले लगाइरहेको छ। काङ्ग्रेसले सरकार विरुद्ध आक्रामक अभिव्यक्ति दिएको छैन। काङ्ग्रेसले अहिलेको सरकार गठनको प्रक्रियामाथि भने सुरुमै प्रश्न उठाएको थियो। सभापति शेरबहादुर देउवाले सक्रिय राजनीतिबाट विश्राम लिएपछि बसेको काङ्ग्रेस केन्द्रीय समितिको बैठकमा सरकार गठन र संसद विघटनबारे समेत एजेन्डाका रूपमा राखिएको भए पनि केन्द्रीय समिति बैठक तिहारपछि सम्मका लागि स्थगित भएको छ। त्यसैले काङ्ग्रेसको औपचारिक धारणा भने केन्द्रीय समिति बैठक सकिएपछि मात्रै सार्वजनिक हुने देखिएको छ। काङ्ग्रेसले विज्ञप्ति मार्फत अहिलेको सरकार गठनको विषयमा असहमति प्रकट गरेको भए पनि चुनावमा भने सहभागी हुने बताइरहेको छ। तर संसद विघटन र सरकार गठनका बारेमा भने काङ्ग्रेसको रिजर्भेसन कायमै रहेको देखिन्छ।
बैठक भयो दलका प्रतिनिधिहरूसँग, प्रधानमन्त्री र उहाँका क्याबिनेटका केही सदस्यहरूसहित, र छलफलमा सम्पूर्ण दलहरूको एउटै कुरा थियो, अधिकांशको एउटै कुरा थियो, शान्ति सुरक्षाको यथेष्ट प्रत्याभूति छैन, आत्मविश्वास सुरक्षा निकायमा पनि देखिँदैन, आम नागरिकहरूले पनि निर्वाचन हुन्छ भन्ने विश्वास गरेका छैन भन्ने नै कुरा दलहरूको थियो। र यो अवस्थामा निर्वाचनमा जाने हो भने सरकारको सम्पूर्ण ध्यान निर्वाचनतर्फ केन्द्रित हुनुपर्छ, शान्ति सुरक्षाको सम्पूर्ण रूपमा प्रत्याभूत हुनुपर्छ। कतिपय अभिव्यक्ति सरकारकै तर्फबाट जुन आइरहेको छ ती अभिव्यक्तिहरूले झन् त्यो विश्वास दिलाउन सकेका छैन। त्यसकारण यो विश्वास दिलाउने काम यो सरकारको हो, किनभने यो सरकार बनेकै यसको म्यान्डेट नै निर्वाचन गर्नको लागि बनेको अवस्था हो। यसको संवैधानिक कुरा त अर्कै छ, तथापि यो निर्वाचन मार्फत संविधानको ट्र्याकमा देशलाई लैजाने कुरामा नेपाली काङ्ग्रेसको तर्फबाट हामीले निर्वाचनमा जाने कुरा नै हामीले गरिराखेका छौँ। यद्यपि यसको चाहिँ आधिकारिक निर्णयको लागि हामी केन्द्रीय समितिमा छलफल गरिराखेका छौँ, तर सरकारले त्यो प्रत्याभूति गर्न सकेका छैन। 24 गते जुन घटना भयो त्यत्रो आगजनी लुटपाट भयो, त्यसमा संलग्नहरूलाई कारवाही गर्नेतर्फ पनि सरकार केन्द्रित भएको छैन। र 23 गते जुन चाहिँ नव युवाहरूले ठुलो सङ्ख्यामा ज्यान गुमाए त्यसका प्रति त हाम्रो गम्भीर देशकै ध्यान त्यसले खिचेको छ। हामी अत्यन्त मर्माहित पनि भएको छौँ। त्यसको पनि संलग्नहरूलाई कारवाहीका कुरामा अब आयोगले एउटा बाटो देला नै, तर अहिले चाहिँ यो सरकारले पनि त्यो विश्वास दिलाउनु पर्यो। सरकारकै हातमा धेरै कुरा, शान्ति सुरक्षा प्रदान गर्ने कुरा त सरकारको, त्यसमा चाहिँ यथेष्ट काम चाहिँ नभएको, आत्मविश्वास दिलाउन नसकेको, जनताहरूले पनि यो निर्वाचन हुन्छ भनेर विश्वास गर्न नसकेको कुरा नै हामीहरूले चाहिँ समग्रमा चाहिँ राख्यौँ। उहाँहरूले पनि प्रधानमन्त्रीले हामी निर्वाचनको लागि काम गरिराखेका छौँ, त्यसमा लागिराखेका छौँ। अब धेरै अप्ठ्यारो छ सरकार सञ्चालन गर्न, त्यस हुनाले चाहिँ सबैको सहयोग भयो भने हामी यो अगाडि बढाउन सक्छौँ भन्ने कुरा उहाँले राख्नुभयो। गृहमन्त्रीको तर्फबाट पनि त्यस्तै कुराहरू आएको थियो।
भनेको सरकारले चाहिँ तपाईँहरूले राखेको कन्सर्न पुरा गरेर अगाडि जान्छौँ, निर्वाचनको वातावरण बन्छ भन्ने विषयमा तपाईँहरूलाई आश्वस्त पार्यो।
अब गृहमन्त्रीजीले पनि बोल्नुभयो, त्यति चाहिँ हामी साँच्चीकै गर्छौँ, शान्ति सुरक्षाको प्रत्याभूति गर्छौँ। जसले चाहिँ यो 24 गतेको घटनामा जुन चाहिँ यो पुलिस लगायतको धेरै चाहिँ हतियारसम्म पनि लुटिएको अवस्था छ, त्यसलाई फिर्ता गर्छौँ र सम्पूर्ण यो सुरक्षाको प्रत्याभूति दिन्छौँ भन्ने सम्बन्धमा त्यो आत्मविश्वास भएको चाहिँ हामीले पाएनौँ। र उहाँले कठिनाइकै कुराहरू चाहिँ धेरै चाहिँ कुराहरू चाहिँ धेरै कठिनाइहरू छन् भन्ने कुरा चाहिँ धेरै आयो। दलहरूको चाहिँ सहयोग चाहियो भन्ने कुरा चाहिँ धेरै आयो।
काङ्ग्रेस र एमाले अहिलेको सरकार विरुद्ध एक खालको धारणा बनाइरहेको भए पनि नेकपा माओवादी केन्द्र भने तुलनात्मक रूपमा सरकार विरुद्ध गतिविधि गरेको छैन। माओवादीले काङ्ग्रेस एमालेकै कारण अहिलेको अवस्था आएको भन्दै सरकारलाई परिस्थितिको उपजका रूपमा लिएको देखिएको छ। माओवादीले चुनावमा सहभागी हुने र त्यसको तयारीमा लाग्न नेता कार्यकर्ताहरूलाई निर्देशन समेत दिइसकेको छ। माओवादीको महाधिवेशन आयोजक कमिटिका संयोजक पुष्पकमल दाहाल आफै देशका विभिन्न स्थानमा भइरहेका कार्यक्रमहरूमा सहभागी समेत भइरहेका छन्। जेनजी आन्दोलनपछि सबैभन्दा पहिला सार्वजनिक भएका पुष्पकमल दाहाल यो बीचमा पार्टी कार्यालयदेखि गृह जिल्ला मात्र होइन, मधेसका केही जिल्लामा समेत पुगिसकेका छन्। जेनजी आन्दोलनपछि राजनीतिक सक्रियता देखाएका दाहालले आगामी चुनावमा वामपन्थी शक्तिहरूका बीचमा एकता गरेर जाने तयारी समेत गरिरहेको देखिएको छ। उनले छठपछि वामपन्थी दलहरूका बीचमा एकता हुने घोषणा समेत गरिसकेका छन्। नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी सहित अन्य केही दलका बीचमा एकता हुने अवस्था समेत देखिएको छ। तर कुन कुन पार्टीका बीचमा एकता हुने भन्ने विषय भने अहिलेसम्म खुलेको छैन। यता माओवादी नेताहरू चुनावमा सहभागी हुन तयार रहेको भए पनि चुनावी सुरक्षाका बारेमा भने प्रश्न उठाइरहेका छन्। नेताहरूले माओवादी केन्द्रले चुनावमा सहभागी भएर अहिलेको सरकारलाई सहयोग गर्न तयार रहेको भए पनि सरकारले त्यस्तो वातावरण नबनाएको बताउने गरेका छन्। अहिलेको सरकार गठन भएपछि प्रधानमन्त्री सुशीला कार्कीसँग भेटवार्ताका लागि नेताहरू नारायण काजी श्रेष्ठ र वर्षमान पुन बालुवाटार समेत पुगेका थिए। उनीहरूले समेत चुनावमा सहभागी हुन खोजेको दलसँग मिलेर सरकार अघि बढ्नुपर्ने बताएका थिए। माओवादीका अन्य नेताहरू समेत यस्तै प्रतिक्रिया दिइरहेका छन्।
सरकारप्रतिको धारणा भन्नुपर्दाखेरि अब मूल रूपमा चाहिँ यो सरकार अब चुनावलाई मूल एजेन्डा बनाएर बनेको सरकार हो र यसले गर्ने काम भनेको चुनावलाई केन्द्रमा राखेर कामहरू गर्नुपर्ने हुन्छ। त्यसको लागि मूल रूपमा शान्ति सुरक्षाको प्रत्याभूति दिलाउने र निर्वाचनसँग सम्बन्धित तयारीका कामहरू गर्नुपर्ने हुन्छ। तर अहिलेसम्म देख्दाखेरि चाहिँ के देखिन्छ भने चुनावको लागि भनेर केन्द्रित हुँदै बनेको सरकार भए पनि यसले केही कामहरू गर्न बाँकी छ। मूल रूपमा राजनीतिक दलहरूसँग जुन स्तरमा तीव्रताका साथ सहकार्य गर्नुपर्थ्यो त्यो स्तरमा काम गर्न नसकेको जस्तो अनुभूति भइरहेछ। र त्यसको साथसाथै शान्ति सुरक्षाको प्रत्याभूति दिलाउनको निमित्त जो चाहिँ आन्दोलनको क्रममा यहाँ लुटपाट भएका थिए, आगजनी भएका थिए र चाहिँ ठुलो चाहिँ अब राष्ट्रिय सम्पत्ति चाहिँ अब क्षति तुल्याइएको थियो, त्यसमा संलग्न अपराधीहरूलाई नियन्त्रणमा लिने र चाहिँ कारवाही चलाउने काममा त्यति सफल भएको जस्तो लागिरहेको छैन। र त्यसको अतिरिक्त अब यो सुरक्षाकर्मीहरूसँग भएको हतियार पनि चाहिँ धेरै मात्रामा चाहिँ खोसिएका थिए। त्यसमध्येमा अझ 400 जति हात हतियारहरू अझ फिर्ता भइसकेका छैन। त्यसको लागि पनि अहिलेको यो चुनावी सरकारले अलि बढी नै चाहिँ मेहनत गर्नुपर्ने देखिन्छ। अन्यथा हामी चाहिँ अब यो सरकारलाई सैद्धान्तिक हिसाबले समर्थन गर्नुपर्छ, आवश्यक पर्दाखेरि हाम्रो पार्टीको तर्फबाट सहयोग गर्नुपर्छ। यदि चाहिँ भनौँ न राजनीतिक वातावरण तयार गर्नको निमित्त हाम्रो पार्टीको तर्फबाट चाहिँ अब खेल्नुपर्ने भूमिका पनि चाहिँ निश्चित भएर आयो भने त्यो भूमिका पनि पुरा गर्न चाहिँ हाम्रो पार्टी चाहिँ तत्पर हुनुपर्छ भन्नेमा छौँ। हाम्रो पार्टी त चुनावमा जाने कुरामा त कुनै किसिमको चाहिँ अब दुविधा छँदै छैन, मात्रै के भने वातावरण बनाउनु पर्यो। अब यो अहिले यो संसद पुनर्स्थापनाको कुरो असान्दर्भिक हुन्छ, यसले समस्याको चाहिँ हल निकाल्दैन। किनभने यो त अब चुनावको त घोषणा नै गरिसक्यो नि, अब यतिखेर आएर चुनाव चाहिँ असफल बनाउने र संसद चाहिँ पुनर्स्थापना गर्ने भन्नेतिर गर्दाखेरि चाहिँ यो सरकारलाई असहयोग गर्नेतिर चाहिँ अब जानुपर्ने हुन्छ। किनकि सरकारको मूल एजेन्डालाई चाहिँ ओझेलमा पारेर हामी चुनावमा त्यो भनेको के भने हामी चुनावमा जाँदैनौँ, संसद पुनर्स्थापना हुनैपर्छ भन्ने खालको कुरा हो। अहिले हामीले यो चाहिँ अब दुईटा डुङ्गामा खुट्टा टेकेर अहिलेको समस्या पार लाउन सकिँदैन। अहिले जुनसुकै हिसाबले पनि निर्वाचनमा जानुको विकल्प छैन। अब प्रचण्ड र केपी ओलीको बिचको तुलना गर्न मिल्ने खालको स्थिति होइन, किनकि प्रचण्ड आवश्यक पर्दाखेरि मूल नेतृत्वबाट हट्न पनि तयार हुनुहुन्छ र होइन अब सिंह पार्टीले उहाँको विकल्प अहिले खोज्न हुँदैन, उहाँको विकल्प छैन र चाहिँ उहाँले नै चाहिँ मूल नेतृत्व चाहिँ ग्रहण गरेर अगाडि बढ्नुपर्छ भन्ने स्थितिमा फेरि प्रचण्ड पछि हट्ने मानसिकतामा पनि हुनुहुन्न। त्यसकारण उहाँ चाहिँ एकदम लचिलो होइन, लचिलो तरिकाले यो नेतृत्व सम्बन्धी समस्या हल गर्नुपर्छ भन्ने पक्षमा हुनुहुन्छ भने केपी ओली शर्मा चाहिँ जुनसुकै हालतमा पनि नेतृत्व नछाड्ने है, केन्द्रीय समितिले जेसुकै भनुन्, महाधिवेशनले जे भन्ला भन्ला र स्थायी समिति र पदाधिकारीले जे जे भने पनि मेरो विकल्प अहिले अरू हुन सक्दैन भन्ने किसिमको जिद्दी केपी ओलीको छ। त्यस कारणले केपी ओली र प्रचण्डको बिचमा तुलना गर्न मिल्दैन। हामीले चाहेको भनेको मुलुकमा भ्रष्टाचारको अन्त्य, सुशासन र समृद्धि चाहेका थियौँ र जेनजीले पनि तिनै मागहरू लिएर अगाडि बढेका थिए। त्यो भएको कारणले गर्दाखेरि जेनजी र हाम्रो माग यदि मिलिराखेको छ भने हामीले जेनजीको आन्दोलनलाई किन समर्थन नगर्ने, जेनजीको मागलाई किन समर्थन नगर्ने, जेनजीहरूसँग हामीले चाहिँ किन चाहिँ अब सहकार्य नगर्ने, हातेमालो नगर्ने भन्ने कुरो मात्रै कुरा हो। होइन भनेदेखि हाम्रो जेनजीसँग कुनै किसिमको विमति छैन। हामीले उठाएको मागहरू नै उहाँहरूले उठाउनु भएको छ र हामीले चाहेको चाहिँ अब निर्वाचनै भनौँ न, निर्वाचन पनि चाहिँ अब अहिलेको चाहिँ अब यो एउटा विकल्पको रूपमा देखा पर्यो। त्यो उहाँहरूकै पहलमा बनेको सरकारले चाहिँ अब प्रस्तावित गरेको मितिअनुसार चुनाव हुनुपर्छ भन्ने कुरालाई हामीले समर्थन गरेका छौँ भने अब नेकपा एमाले यो सम्पूर्ण रूपले हिजो पनि चाहिँ यो जेनजी हामी नेकपा माओवादी केन्द्र र जेनजीहरूले आन्दोलन गर्नु परे पनि केपी ओलीकै नेतृत्वको सरकारले गरेका चाहिँ अब कामहरूप्रतिको चाहिँ अब असन्तुष्टि स्वरूप नै चाहिँ ती खालका चाहिँ आन्दोलनहरू गर्नु परेको हो भनेपछि केपी ओली नेतृत्वको चाहिँ एमाले र अहिले नेकपा माओवादी केन्द्र र उतापट्टि जेनजीहरूको बिचमा भिन्नता भनेकै त्यही, हामी सुशासन चाहन्छौँ, हामी चाहिँ भ्रष्टाचारको अन्त्य गर्न चाहन्छौँ र हामी यो मुलुकमा चाहिँ समृद्धि चाहन्छौँ, नेकपा एमाले यो मुलुकमा चाहिँ भ्रष्टाचारलाई निरन्तरता दिन चाहन्थ्यो, उसले सुशासन दिन चाहेको थिएन र चाहिँ विकास यो चाहिँ मुलुकलाई समृद्धि दिने भन्ने कुरा उसको सपनामा पनि थिएन। त्यो भएको कारणले हाम्रो बिचमा अन्तर चाहिँ अब आधारभूत रूपमा नै चाहिँ अब भएको कारणले गर्दाखेरि त्यसलाई त्यही रूपमा चाहिँ बुझ्न जरुरी छ भन्ने लाग्छ मलाई। अब हामी अब चुनावी लक्षित रणनीति भन्नाले मूल रूपमा हामी अहिले चुनावलाई नै केन्द्रमा राखेर पार्टीको विशेष महाधिवेशन गर्नुपर्छ र त्यो महाधिवेशन सँगसँगै सम्भव हुन्छ भने हामी अन्य राजनीतिक दलहरूसँग अब एकता पनि गर्ने, खास गरिकन कम्युनिस्टहरूको बिचमा एकता गर्ने र चाहिँ समाजवादी मोर्चामा सहभागी दलहरूसँग सहकार्य गर्ने र एजेन्डा मिल्ने अन्य राजनीतिक दलहरूसँग पनि यो निर्वाचनसँग सम्बन्धित कामको चाहिँ अब तयारीदेखि लिएर निर्वाचनलाई विश्वस्त तुल्याउने काममा पनि हामी सहकार्य गरेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने हिसाबले सोचिराखेका छौँ। र त्यसपछि भनेको संविधानको संशोधन गरेर जसरी अहिले जेनजीहरूले उठाइराखेका छन्, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख र विज्ञहरूको चाहिँ अब मन्त्रीमण्डल भन्ने त्यो कुरालाई संवैधानिक हिसाबले व्यवस्था गर्नको निमित्त हाम्रो आगामी संसद त्यसको निमित्त अनुकूल हुने किसिमको बहुमत ल्याउने गरी जानुपर्छ भन्ने हाम्रो रणनीति छ। हाम्रो यो अहिले चाहिँ छिटै गर्नुपर्छ भन्ने पक्षमा छौँ। हाम्रो अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा सबै राजनीतिक दलहरूसँग, खास गरिकन चाहिँ अब यो समाजवादी मोर्चामा सहभागी दलहरूसँग चाहिँ उहाँले वार्ता गरिरहनु भएको छ, छलफल गरिराख्नु भएको छ। त्यसमध्येकै केही दलहरू पार्टी एकताको निमित्त नै चाहिँ अब तयारमा छन् भन्ने छ। त्यसलाई चाहिँ अब औपचारिक रूप दिनको निमित्त उहाँहरूको पनि चाहिँ केही चाहिँ आन्तरिक तयारीहरूमा चाहिँ अब जुट्नुपर्ने, केही आन्तरिक हिसाबले चाहिँ अब गर्नुपर्ने निर्णयहरू गर्न चाहिँ अब दिनुपर्ने भन्ने कुरा छ। र अन्यहरूसँग अब अहिलेदेखि नै चाहिँ परिआउँदाखेरि समाजवादी मोर्चाको तर्फबाट अब जुन अब शान्तिपूर्ण आन्दोलनदेखि लिएर भरे चुनावमा समेत गठबन्धन गरेर जाने हिसाबले पनि जानुपर्छ भन्ने हिसाबले छ। त्यसकारण यो चुनाव अगाडि नै हुने कुरा नै हो यो।
यसरी परम्परागत राजनीतिक दलहरू अहिलेको सरकार विरुद्ध खनिन थालेका बेला जेनजी आन्दोलनका अगुवा सुधन गुरुङले भने सरकारमाथि प्रहार गर्नेहरूप्रति कडा प्रश्न गरेका छन्। बिहिबार तिहारको मुख्य दिनमा काठमाडौँको माइती घरमा भएको कार्यक्रममा गुरुङले सिंहदरबार जलाउनेलाई कारबाही गर्नुपर्ने भए पनि देश जलाउनेहरूलाई कारबाही गर्नुपर्ने तर्क अघि सारेका छन्। जेनजी युनाइटेडले आन्दोलनका क्रममा ज्यान गुमाएका शहीदको सम्झनामा श्रद्धासुमनसहित भाइटिका कार्यक्रम गरेको थियो, जहाँ सहभागीहरूले जेनजी एक नभएसम्म शहीदका आत्माले शान्ति नपाउने र शहीदको आत्मा सधैँ भौतारी रहने समेत बताएका छन्। काठमाडौँको माइतीघर मण्डलामा फेला भई जेनजी युनाइटेडको टिमले शान्तिपूर्ण प्रदर्शन समेत गरेको छ। त्यही कार्यक्रममा जेनजी अगुवा गुरुङले परम्परागत राजनीतिक दलहरूमाथि प्रश्न उठाएका हुन्। सरकारी सम्पत्तिमाथि आगजनी गर्नेहरूलाई सरकारले कारबाही गर्नुपर्ने विषय एमाले लगायतका दलले उठाइरहेका बेला सुधन गुरुङले भने राज्यकोषमाथि आक्रमण गर्नेहरूमाथि पहिला छानबिन गर्नुपर्ने बताएका छन्। यसको मतलब सरकारमाथि प्रश्न उठाउनेहरूलाई सडकबाटै गुरुङले जवाफ दिएका छन्।
कमजोर बनाउने उनीहरूको स्ट्राटेजी थियो र उनीहरूले सोचेको होला हामीले यो स्ट्राटेजी बुझेको छैनौँ, नेताहरूको यो स्ट्राटेजी हामीले बुझेको छैनौँ भनेर उनीहरूले सोचिरहेको छ, उनीहरूको भ्रम हो। हामीले हरेक पाइलामा हरेक मुभ हामीले क्यालकुलेट गरिरहेको छौँ, के गर्नु आँटेको छ, कसरी गर्नु आँटेको छ। त्यही भएर अहिले हामीलाई छुट्याउनुको लागि नेपालीहरूलाई छुट्याउनु पर्यो नि त, दिमागलाई अलिकति बिगारिदिनु पर्यो नि त उनीहरूलाई त। ए यो होइन रहेछ, यो नराम्रो रहेछ, यो त्यो नराम्रो रहेछ, ऊ नराम्रो रहेछ, त्यो नराम्रो रहेछ। नराम्रो त्यो नेता हो। अहिलेको समयसम्म बिगार्ने देश त त्यो नेताहरू हो। र त्यो भोट हाल्ने जुन चाहिँ हामी नागरिकहरू छौँ त्यो हाम्रो पनि गल्ती हो, हाम्रो पनि जिम्मेवारी हो। हामीले बिगारेको भन्नुपर्छ अहिलेसम्म भन्नु पर्दाखेरि, र त्यो मध्येमा एकदम बिग्रेको मान्छे त्यहाँ पुगेको भनेर भन्नुपर्छ। समाज परिवर्तन गर्नलाई हाम्रो सोच परिवर्तन गर्नुपर्छ। त्यही भएर उनीहरूले डिभाइड गर्न छुट्याउनु खोजिरहेको छ, तपाईँहरूलाई सबै दिमागमा छुट्याउनु खोजिरहेको छ उनीहरूले। तपाईँहरू छुट्यो भने के हुन्छ फेरि त्यसपछि ए जेनजी भन्दा त तपाईँको त काङ्ग्रेसै ठिक, एमाले नै ठिक भन्ने उनीहरूले यो बनाउनु खोजिरहेको छ उनीहरूले। अब हामी एउटा नेपाली नागरिक भएर सोचौँ, एउटै झन्डाको मात्र मुनि बसौँ। यति माग्नु कुन गाह्रो कुरा हो र? यो धेरै ठुलो चिज मागेको छौँ र हामीले।
एकदम ठुलो चिजमा आएको हो यो। एउटा झन्डा मुनि बसौँ, देश विकास गरौँ भनेर कि भन्नुपर्ने हो, भ्रष्टाचार गरौँ भनेर भन्नुपर्ने हो, कि मारौँ भाइहरूलाई, कि अर्को शहीद हुनु भनेर भन्नुपर्ने हो? अहिले हामीले तपाईँको हेर्नुहोस् होइन, मिडियाहरूमा के छ, 23 गतेको दिन बिर्सिसकेको छ। मान्छेले सिंहदरबार जलायो भनेर छ, सिंहदरबार अर्को बनाउन सकिन्छ। त्यो मान्छे एउटा कोख रित्तेको आमाको कोख एकचोटि ल बनाएर देखाउनु त, मलाई एकजना बनाएर देखाउनु, ल एकजना मेरो भाइलाई देखाउनु, एउटा आमाको कोख रित्तेको कोखलाई तपाईँको फेरि तपाईँको उहाँलाई न्याय दिनलाई उहाँको छोरालाई फेरि जीवित बनाइदिनु त। सिंहदरबार त हजारवटा बनाउन सकिन्छ, सिंहदरबार हजारवटा बनाउन सक्छ, तर जति करोड दिए पनि, जति अरबै दिए पनि, देशै बेचे पनि त्यो एउटा नागरिक तपाईँको जिन्दा हुँदैन। मेरो भाइ बहिनीहरू तपाईँको जसरी शहीद हुनुभएको छ, उहाँहरू फेरि फर्केर आउनु हुँदैन। हाम्रो प्रायोरिटी के? हाम्रो प्रायोरिटी के त? प्रायोरिटी त तपाईँको त खासमा हामीलाई गोली हान्ने मान्छेहरूले चाहिँ हामीलाई गोली हान्यो भनेर भन्नुपर्ने हो क्या। सिंहदरबार जलाएको सेकेन्डरी कुरा हो, अर्को जलाएको सेकेन्डरी कुरा हो, तर फर्स्टमा यो गोली हानेको मान्छेहरूको बारेमा कुरा गर्नुपर्ने होइन। अहिले हामीले त्यो कुरा गरौँ, त्यसमा फोकस गरौँ, त्यसपछि सिंहदरबार जलाएको को को छ उनीहरूलाई पनि समातौँ, हाम्रो इतिहास बर्बाद गर्ने मान्छे उनीहरूलाई पनि समातौँ। र यो जो जसले हाम्रो देश बिगारेको छ नि, हाम्रो नेताहरूले जसरी तपाईँको भ्रष्टाचार गरेको छ नि, अझै अहिले हामीले त यति धेरै कुरा बुझेछौँ कि हजुरलाई थाहा नै छैन, यति कुरूप रहेछ क्या यो सिंहदरबार। सिंहदरबार भनेको छ नि, यो सिंहदरबार यति कुरूप रहेछ, यति भ्रष्टाचार, यति भ्रष्टाचार, हरेक ठाउँमा लोभ लालच, तपाईँको त्यो पैसा हुन्छ नि, देशको तपाईँलाई सिंहदरबारमा कुरा हुँदैन त्यहाँ। त्यो सिंहदरबार जुन चाहिँ तपाईँहरूले भन्नु भइरहेछ, जल्यो जल्यो भनेर भन्नु भइरहेछ, त्यो बिल्डिङ हो, त्यहाँभित्र बस्ने मान्छे भयो भने, मान्छे भन्यो भने के हुन्छ? त्यो सिंहदरबार एउटा खाली एउटा कोठा हो, तर त्यो सिंहदरबारभित्र तपाईँको के कुरा हुन्छ थाहा छ? कसरी हामी पावरमा आउने, कसरी तपाईँको राज गर्ने, कसरी हामी सत्तामा जाने, कसरी पैसा कमाउने, देश बनाउने कुरै छैन।
यसरी राजनीतिक दल भर्सेस सरकारको अवस्था बनिरहेका बेला दुर्गा प्रसाई लगायतका केही शक्ति र समूहले तिहार लगत्तै फेरि आन्दोलन सुरु गर्ने घोषणा गरिसकेका छन्। उनीहरूको माग भने अहिलेको संविधान नै खारेज गरेर अन्तरिम संविधान बनाएर अघि बढ्नुपर्ने रहेको छ। नेपालमा राज संस्था स्थापना हुनुपर्ने मागसहित तिहार लगत्तै अर्को आन्दोलन सुरु गर्ने दुर्गा प्रसाई समर्थकको तयारी छ। राजनैतिक दलहरू सरकार विरुद्ध लागिरहेको र फेरि अर्को आन्दोलनको समेत तयारी भइरहेका बेला सरकारमाथि भने दबाव बढ्दो छ। सरकारमाथि राजनीतिक दलहरूले एकातिर दबाव बढाइरहेका छन् भने अर्कोतिर जेनजी अगुवाहरूले समेत तत्कालीन सरकारको नेतृत्वमा रहेकाहरूलाई छानबिनको दायरामा ल्याउन माग गर्दै दबाव बढाइरहेका छन्। चौतर्फी दबावमा रहेको सरकारमाथिको अर्को दबाव भने निष्पक्ष रूपमा आगामी फागुनमा चुनाव गराउनु पनि रहेको छ। अहिले पनि आन्दोलनका क्रममा लुटिएका प्रहरीको हतियार कहाँ छन् पत्तो लाग्न सकेको छैन। अर्कोतिर गम्भीर अपराधमा कारागारमा रहेकाहरू समेत सरकारको सम्पर्कमा छैनन्। सरकारले तिहार लगत्तै सबै सुरक्षा निकायहरूको एकीकृत गस्ती सुरु गराउने तयारी समेत गरेको छ, जसको उद्देश्य आन्दोलनका क्रममा भागेका कैदी खोज्नेदेखि हतियार खोज्ने र सुरक्षा मजबुत बनाउने रहेको देखिन्छ। जुन विषय प्रधानमन्त्री सुशीला कार्कीले बोलाएको सर्वदलीय बैठकमा सहभागी नेताहरूले समेत उठाएका थिए। हवस् त आजलाई the insider यति नै। म अमृतराज काफ्लेलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।